नेताको रेटिङ देखाउने ई कान्तिपुर, रेटमाई नेता लगायतका अनलाइन प्लेटफर्म बन्द भएका छन्। यी प्लेटफर्म निर्वाचन आचार संहिता विपरीत भएको गुनासो बढेको थियो। उता जिल्ला प्रशासन कार्यालय झापाले कसलाई भोट दिनुहुन्छ भनेर सोध्दै मतदाताको गोपनीयता भङ्ग नगर्न निर्देशन दिएको छ। यसपटकको टेकपाना टेक अपडेटमा यी लगायत अन्य धेरै विषय रहेका छन्।
WorldLink 6G. The future of internet is here.
Kantipur media group अन्तर्गतको ई कान्तिपुरले सुरु गरेको नेताको रेटिङ देखाउने अनलाइन प्लेटफर्म बन्द भएको छ। निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै सरोकारवाला निकायले प्रश्न उठाएपछि कान्तिपुरले सोमबारदेखि उक्त प्लेटफर्म बन्द गरेको हो। अहिले rate.ekantipur.com खोल्दा कस्तो छ लेखिएको लोगोमाथि एउटा सूचना राखिएको छ। सूचनामा नेताहरूको रेटिङप्रति निर्वाचन आयोग र प्रेस काउन्सिलले व्यक्त गरेको सरोकारलाई सम्बोधन गर्दै यो रेटिङ बन्द गरिएको छ भनेर लेखिएको छ। यसअघि नेपाल दूरसञ्चार प्राधिकरणले उस्तै प्रकृतिको रेटमाई नेता नामक प्लेटफर्मलाई ब्लक गरिदिएको थियो। निर्वाचनको समयमा उम्मेद्वार वा नेताहरूको रेटिङ गर्दा मतदाता प्रभावित हुने र निर्वाचन आचार संहिता उल्लङ्घन हुने भन्दै नियामक निकायहरूले यस्ता गतिविधिमाथि निगरानी बढाएका छन्। सोही दबाव र कानुनी सरोकारलाई मध्यनजर गर्दै कान्तिपुरले आफ्नो प्लेटफर्म बन्द गरेको हो। यसैबीच जिल्ला प्रशासन कार्यालय झापाले कसलाई भोट दिनुहुन्छ भनेर सोध्दै मतदाताको गोपनीयता भङ्ग नगर्न सचेत गराएको छ। प्रशासनको सूचना अनुसार फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको प्रयोग गरेर केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातालाई कुन दल वा उम्मेद्वारलाई मतदान गर्नुहुन्छ भनेर प्रश्न सोध्ने गरेको र यसले मतदाताको गोपनीयता भङ्ग गरिरहेको छ। प्रशासनले यो सूचना जारी भएपछि पनि कसैले यस्ता गतिविधि जारी राखेको पाइएमा प्रचलित कानुन अनुसार कडा कारबाहीको प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएको छ। चुनावी खर्च जुटाउन केही उम्मेद्वारले ब्याङ्क खाताको क्युआर कोड सार्वजनिक गर्दै आर्थिक सहयोगको आह्वान गरेका छन्। उक्त अभ्यासप्रति सामाजिक सञ्जालमा प्रशंसा र आलोचना दुवै देखिएको छ। आलोचनापछि केही उम्मेद्वारले क्युआर हटाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ 1 की उम्मेद्वार रन्जु दर्शनाले 23 जनवरीमा क्युआर सार्वजनिक गर्दै पारदर्शिताको लागि डिजिटल माध्यम रोजेको बताएकी छिन्। निर्वाचन आयोगसँग परामर्शपछि कानुन सम्मत रूपमा क्युआर राखिएको उनको भनाइ छ। रासपा मोरङ 3 का उम्मेद्वार गणेश कार्की, रासपा सुनसरी 1 की उम्मेद्वार गोमा तामाङ, म्याग्दी 1 का स्वतन्त्र उम्मेद्वार महावीर पुन, दैलेख 2 का स्वतन्त्र उम्मेद्वार हिमबहादुर शाही, नेपाली काङ्ग्रेस कैलाली 5 का उम्मेद्वार नरनारायण शाह, राप्रपा तनहुँ 1 का उम्मेद्वार अभिषेक जोशी लगायतले पनि क्युआर सार्वजनिक गरेका छन्। तर आलोचना बढेपछि नरनारायण शाहले क्युआर हटाएको बताएका छन्। निर्वाचन आयोगका अनुसार उम्मेद्वारलाई कसैलाई चन्दा दिन दबाब दिन पाइँदैन। प्रतिनिधि सभा सदस्यको लागि 25 देखि 33 लाख रुपियाँसम्म खर्चको सीमा तोकिएको छ। आयोगले ब्याङ्क खाता सञ्चालन सम्बन्धी कार्यविधि तयार गरिरहेको जानकारी दिएको छ। सर्वोच्च अदालतले सवारी चालक अनुमति पत्र सम्बन्धी लिखित तथा प्रयोगात्मक परीक्षाको नतिजा प्रकाशन गर्दा परीक्षार्थीको नागरिकता नम्बर सार्वजनिक गर्नु कानुन विपरीत भएको ठहर गरेको छ। कानुनका विद्यार्थी विवेक चौधरीले दायर गरेको सार्वजनिक सरोकारको रिटमाथि डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले आइतबार परमादेश जारी गरेको हो। रिट निवेदनमा यातायात व्यवस्था कार्यालयहरूले प्रकाशित गर्दै आएका लिखित तथा प्रयोगात्मक परीक्षा फलमा परीक्षार्थीको नाम र रोल नम्बरका अतिरिक्त नागरिकता नम्बर समेत सार्वजनिक गर्दै आएको विषयलाई गम्भीर गोपनीयता उल्लङ्घनको रूपमा औँल्याइएको थियो। गणितीय तर्कलाई सोच्ने र बहस गर्ने क्षमतासँग जोड्ने उद्देश्यले सञ्चालन भइरहेको ग्लोबल म्याथ डिबेट लिग GMDL ले सन् 2026 को लागि आफ्नो क्षेत्रीय तथा राष्ट्रिय चरणका कार्यक्रमको तालिका सार्वजनिक गरेको छ। विद्यार्थीहरूमा आलोचनात्मक सोच, प्रभावकारी अभिव्यक्ति र सामूहिक रूपमा समस्या समाधान गर्ने क्षमता विकास गर्ने लक्ष्यका साथ यो लिग अघि बढाइएको हो। प्रतियोगिता अन्तर्गत फेब्रुअरीभर देशका 5वटा विभिन्न स्थानमा क्षेत्रीय प्रतियोगिताहरू आयोजना गरिनेछ। सार्वजनिक कार्यतालिका अनुसार झापामा 4 र 5 फेब्रुअरी, चितवनमा 7 र 8 फेब्रुअरी, बुटवल भैरहवामा 10-11 फेब्रुअरी, पोखरामा 13 र 14 फेब्रुअरी र काठमाडौँमा 16 र 17 फेब्रुअरीमा आयोजना हुनेछ। यी क्षेत्रीय चरणहरूबाट छनौट भएका उत्कृष्ट टोलीहरूले 21 र 22 फेब्रुअरीमा काठमाडौँमा आयोजना हुने राष्ट्रिय प्रतियोगितामा आफ्नो प्रतिभा प्रदर्शन गर्नेछन्।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले विद्यार्थी तथा क्याम्पसहरूको सुविधाको लागि आधिकारिक युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। हालै एक सूचना जारी गर्दै पनिकाले प्रविधिको प्रयोग मार्फत सेवाग्राहीलाई विभिन्न प्रक्रिया र सूचनाको बारेमा जानकारी दिन च्यानल सुरु गरिएको जनाएको हो। TU Office of the Controller of Examination नामको उक्त युट्युब च्यानल मार्फत त्रिवीका विभिन्न अनलाइन सेवाहरू प्रयोग गर्ने तरिकाबारे जानकारीमूलक भिडियोहरू उपलब्ध गराइनेछ। विशेष गरी अनलाइन रजिस्ट्रेसन गर्ने, परीक्षा फारम भर्ने, नतिजा हेर्ने प्रक्रिया र क्याम्पस पोर्टलको प्रयोगको बारेमा भिडियो मार्फत सिकाउने पनिकाको उद्देश्य छ। च्यानलमा TU VPN install गर्ने, कन्फिगर गर्ने र एक्सेस गर्ने तरिकाका साथै त्रिवी रजिस्ट्रेसन प्रक्रिया र अन्य प्राविधिक विषयसँग सम्बन्धित भिडियोहरू पनि अपलोड गरिएको छ। यो पहलले विद्यार्थी र क्याम्पसहरूलाई कार्यालयका अनलाइन सेवा झन्झटरहित रूपमा प्रयोग गर्न ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ। डिजिटल वालेट खल्तीले आफ्नो प्लेटफर्ममा आर्टिफिसियल इन्टेलिजेन्स AI प्रविधि भित्राउने भएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत एक टिजर पोस्ट गर्दै कम्पनीले प्रयोगकर्ताको लागि एआईमा आधारित नयाँ फिचर चाँडै ल्याउने सङ्केत गरेको हो। खल्तीले भविष्यको प्रविधि अब प्रयोगकर्ताको कमान्डको प्रतीक्षामा रहेको उल्लेख गर्दै भुक्तानीको क्षेत्रमा एआई मार्फत नयाँ प्रयोग गर्न लागि जानकारी दिएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा च्याट जीपीटी, जेमिनाई, ग्रोक जस्ता एआई टुलहरू चर्चित भइरहेको बेला खल्तीले पनि सोही प्रविधिलाई आफ्नो एपमा एकीकृत गर्न लागेको बुझिएको छ। सामसङ ग्यालेक्सी S26 ultra स्मार्टफोनको आधिकारिक पोस्टर बाहिरिएको छ। प्रविधि विश्लेषक इभान ब्लासले सार्वजनिक गरेको उक्त पोस्टरमा फोनको नयाँ लुक्स र रङको खुलासा भएको छ। आगामी 3 हप्ताभित्र बजारमा आउने अपेक्षा गरिएको यो फोन नयाँ कोबाल्ट भायोलेट रङमा देखिएको छ। फोनको क्यामेरा डिजाइनमा व्यापक परिमार्जन गरिएको छ, जुन सामसङकै Z Fold 7सँग मिल्दोजुल्दो छ। हालै बाहिरिएको केही विवरण अनुसार क्यामेराको क्षेत्रमा यो फोन निकै शक्तिशाली हुने चर्चा छ। सामसङले यो सिरिज औपचारिक रूपमा सार्वजनिक गर्ने मिति घोषणा नगरे पनि फेब्रुअरीको अन्त्यसम्ममा बजारमा आउने अनुमान गरिएको छ। ओपन एआईले गुगल ट्रान्सलेटको वर्चस्वलाई चुनौती दिँदै आफ्नो नयाँ भाषा अनुवाद टुल च्याट जीपीटी ट्रान्सलेट सार्वजनिक गरेको छ। यसअघि प्रयोगकर्ताले च्याट जीपीटीको सामान्य च्याट बक्स मार्फत नै अनुवाद गर्दै आएकोमा अब कम्पनीले यसको लागि छुट्टै र समर्पित प्लेटफर्म उपलब्ध गराएको हो। यो टुल सरल र शुद्ध अनुवाद गर्न चाहने प्रयोगकर्ताको लागि लक्षित गरिएको कम्पनीले जनाएको छ। chatgpt.com/translate गएर यो सेवा निशुल्क रूपमा लिन सकिन्छ। ओपन एआईका अनुसार च्याट जीपीटी सुरुदेखि नै भाषाको अनुवादमा अब्बल रहँदै आएको छ। नयाँ ट्रान्सलेट टुलले 40 भन्दा बढी भाषामा शुद्धता, उचित लय र सांस्कृतिक संवेदनशीलताका आधारमा अनुवाद गर्न सक्ने दावी गरिएको छ। हाल यसले 47वटा भाषा अनुवाद गर्ने जनाइएको छ। यता गुगल ट्रान्सलेटले भने 200 भन्दा बढी भाषाहरू सपोर्ट गर्ने भएकोले सङ्ख्याको आधारमा गुगल अझै अगाडि रहेको छ। एलन मस्कको अन्तरिक्ष कम्पनी स्पेसएक्सले एआईको बढ्दो मागलाई सम्बोधन गर्न अन्तरिक्षमा 10 लाख भू उपग्रहहरू प्रक्षेपण गर्न अनुमति माग्दै आवेदन दिएको छ। रोइटर्सका अनुसार स्पेसएक्सले अमेरिकी सङ्घीय सञ्चार आयोग एफसीसीमा शुक्रबार यो निवेदन दर्ता गराएको हो। कम्पनीले अन्तरिक्षमा आधारित डाटा सेन्टर निर्माण गर्ने लक्ष्य राखेको छ। जमिनमा ठूला गोदामहरूमा शक्तिशाली कम्प्युटरहरू राखेर अहिलेका डेटा सेन्टर सञ्चालन गरिन्छ, जसलाई चिसो बनाउन ठूलो मात्रामा ऊर्जा र पानीको आवश्यक पर्छ। एआईको बढ्दो प्रयोगका कारण जमिनमा रहेका डेटा सेन्टरहरूको क्षमता अपुग हुन थालेको स्पेसएक्सको दावी छ। अन्तरिक्षमा सौर्य ऊर्जाबाट चल्ने यी डेटा सेन्टरहरू जमिनको तुलनामा बढी किफायती, ऊर्जाको हिसाबले कुशल र वातावरण मैत्री हुने कम्पनीको तर्क छ। टेकपाना टेक अपडेट आजलाई यति नै। यस्तै जानकारीको लागि हेर्दै रहनुहोला टेकपाना। नमस्कार।